नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नमस्कार, म गायक तथा सङ्गीतकार अनुप रेग्मी। तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। स्वास्थ्य नै जीवन हो। सर्वसाधारणले आफ्नो नैसर्गिक अधिकार स्वास्थ्य सेवा लिन पाउनुपर्छ। यही उद्देश्यको साथ काठमाडौँको सुन्धारामा रहेको काठमाडौँ भ्याली हस्पिटल अब नयाँ टिमद्वारा, म्यानेजमेन्टद्वारा सञ्चालित हुने भएको छ। आज एक विशेष समारोहको बीच काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्यद्वारा उद्घाटन गरिएको लुनिभा हेल्थ केयरद्वारा सञ्चालित यस काठमाडौँ भ्याली हस्पिटल 100 बेडको छ र नयाँ सुविधासहित यो कम्युनिटी बेसमा सञ्चालन गर्ने जानकारी दिएको छ। उद्घाटन दिन आज सम्पूर्ण सेवामा निशुल्क सेवा दिने जानकारी उक्त समारोहमा दिएको छ भने भोलिदेखि 3 दिनसम्म 50% छुट दिने व्यवस्थापनले जनाएको छ। प्रस्तुत छ उक्त ग्रान्ड ओपनिङ सेरेमनीको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजन।
नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
इन्टिग्रेटिभ हेल्थ कन्सेप्ट सराहनीय रूपमा अगाडि बढिरहेको हामीले देखिरहेकै छौँ। यसै क्रममा निजी क्षेत्रहरूको पनि सहभागिता उपलब्धिमूलक
व्यवस्थापनले ध्यान दिएको होला भनेर मैले अपेक्षा गरेका छौँ। हामीले अहिले पनि काठमाडौँमा 101 स्तरीय अस्पतालहरू छन्। सिङ्गो देशैबाट उपचार लिनको लागि काठमाडौँ धाउँछन्, तर धेरै जस्तो अझ पनि सोचेको अनुसार सेवा पाउन नसकेको, सेवा धेरै महँगो भएको, जुन सामान्य नेपालीले अफोर्डै गर्न नसकेको भन्ने किसिमको गुनासो आइरहेको सम्बन्धमा अघि मैले भने जस्तै अलिकति सस्तो, सुलभ र सामुदायिक अस्पतालको किसिमले पनि जान सक्यो भने, समुदायको मन जित्न सक्यो भने दुवै सफल हुन सकिन्छ। एउटा आफूले जुन पेसा, जुन धर्म पनि हो, आफूले निर्वाह गर्न खोजिरहेका छौँ, त्यसमा पनि सफल हुने र अलिअलि व्यावसायिकता पनि, दक्षता पनि प्रदर्शन गर्ने र आर्थिक रूपमा पनि तुलनात्मक रूपमा धेरै नभए पनि थोरै भए पनि मनमा शान्ति गरिकन लिने गरिकन काम गर्न सक्यौँ भने यो अस्पताल सफल हुनेछ। र यो अस्पताल मैले पनि मेरो आउने जाने बाटो, मेरो पनि घर नजिक भएको हुनाले धेरैचोटि हेरेँ, धेरैचोटि भोगेको पनि छु। फेरि यो नामबाट यो अस्पताल सुरु भइसकेपछि फेरि 2-4 वर्षपछि नाम फेर्नु नपर्ने गरिकन सफल व्यवस्थापनका साथ अगाडि बढ्न सकोस् भनेर शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
पूर्ण भूभागबाट काठमाडौँमा केन्द्रित सेवा, स्वास्थ्य सेवा अहिले पनि केन्द्रित नै छ। वास्तवमा आइसियुका फेसिलिटीहरू र तत्काल आधुनिक प्रविधिहरू काठमाडौँमै छ। त्यसकारणले गुणस्तरीय स्वास्थ्य सेवा दिनु हाम्रो लागि एकदमै चुनौतीपूर्ण अवस्था छ र गुणस्तरीय त दिने दिने सँगसँगै सस्तो दर रेटमा पनि दिन सक्ने एउटा चुनौती पनि छ।
जनताको चाहना अनुसार, जनताले जसरी एउटा चेतनाद्वारा यो व्यवस्था परिवर्तन गर्यो, त्यस कारणले आज पनि जनताको माग अनुसार, जनताका चाहना अनुसार हामीले यो अस्पताल सञ्चालन गर्ने मुख्य उद्देश्यका साथ हामी यो अस्पताल सञ्चालन गर्न खोजिराखेको कुरा उहाँले जसरी अवगत गराउनु भएको छ, निश्चित रूपमा उहाँले जुन उद्देश्यका साथ आज यो अस्पताल उद्घाटन गर्नु भएको छ र उद्घाटन हुने क्रम छ, त्यस कारणले भोलि जनतालाई साँच्चै उहाँले गरेको प्रतिबद्धतालाई पुरा गर्नका निम्ति हामी स्वास्थ्य क्षेत्रलाई अत्यन्त सुलभ, स्वास्थ्य सुलभ तरिकाबाट र अत्यन्त गरिब जनतालाई राहत पुग्ने सस्तो तरिकाबाट उपचार गराउने जुन उद्देश्यहरू राखिएको छ, त्यो उद्देश्य पुरा गर्नुहुनेछ।
त्यो पनि भनिसक्नु भएको छ कि संविधानमा स्वास्थ्य र शिक्षालाई मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ र यो व्यवस्थालाई कार्यान्वयन गर्ने जिम्मा स्थानीय तहको हो, प्रदेश सरकारको हो र केन्द्रीय सङ्घीय सरकारको हो। यो तिनटै तहको सरकारले संविधानमा उल्लेख भएका अधिकारहरूलाई, जनताका अधिकारहरूलाई कार्यान्वयन गर्ने अब त्यो दिन सुरु भएको छ। खास गरेर स्थानीय तहको निर्वाचन पछाडि जनतामा एउटा आशा पलाएको छ। शिक्षा र स्वास्थ्य जस्ता अत्यन्तै महत्त्वपूर्ण क्षेत्रमा राज्यले, सरकारहरूले जिम्मेवारपूर्वक आफ्नो भूमिकाहरू निर्वाह गर्नेछन् भन्ने अपेक्षा आम नेपाली जनताले राखेको छ।
हामीले भोगिरहेका छौँ, जसले गर्दा बिरामीहरूलाई धेरै अप्ठ्यारो महसुस भइरहेको अहिलेको अवस्थामा यो भोटेबहाल, यो बागदरबारमा हाम्रो वडाको सामुन्ने आँगनमा नै नयाँ व्यवस्थापनबाट जुन हस्पिटल उद्घाटन आज हुँदैछन्, त्यसले गर्दाखेरि निश्चित रूपमा हाम्रो वडावासीहरूले यसबाट चाहिँ फाइदा लिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि अस्पतालले पनि विशेष गरी चाहिँ नाफामूलक मात्र नभइकन सेवामूलक भावनाले चाहिँ व्यवस्थापन गरेर बिरामीहरूलाई सर्भिस दिने व्यवस्था, नियमहरू या नियमावलीहरू या कार्यहरूको विषयमा चाहिँ बनाइदियो भने कि हाम्रो वडाका बिरामीहरूलाई हामीले यहाँ रेफर गर्न र राम्रो सजेसन दिएर चाहिँ यो यहाँ कमसेकम अरू केही नभए तापनि एम्बुलेन्सबाट पनि आउनु नपर्ने, घरबाट बोकेर पनि सजिलै पुग्न सक्ने र सम्पूर्ण सुविधा भएको हस्पिटल भनेको काठमाडौँ भ्याली हस्पिटल भनेर हामीले प्रचार गर्नलाई र साथसाथै सेवा लिनुको लागि यहाँ जानलाई चाहिँ हामीले चाहिँ रेफर गर्न सजिलो हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
आउँछ, यहाँ बिरामी पर्छ, हामीले यहाँ समस्या हुन्छ, हामीले सम्झँदाखेरि यहाँ धेरैपल्ट हाम्रा गुनासोहरू रहेका छन् र अघि मेयर साहबले भन्नुभएको छ, त्यस्ता गुनासाहरूलाई अब करेक्सन गर्नुपर्छ, रेक्टिफाई गर्नुपर्छ। यो हस्पिटलमा आउँदाखेरि रोगभन्दा पनि महँगो उपचारको कारणले धेरै परिवारहरू, धेरै बिरामीहरूको गुनासो रहेको छ। अब नाम र व्यवस्थापन मात्रै होइन, काम फेरिनु पऱ्यो भने उहाँ मेयर साहबको जुन आग्रह छ त्यसलाई तपाईँहरूले मनन गर्नुहोला। र अर्को कुरा, नेपाल अहिले भर्खरको डाटाले 28 लाख नेपालीहरू दिनको एक छाक मात्रै खाने जुन गरिबी, जुन विपन्नता छ, त्यो भएको कारणले यो गरिबीको बिचमा राज्यको स्रोत र साधन नपुगेको ठाउँमा निजी क्षेत्रको जुन स्वास्थ्य केन्द्रहरू, हस्पिटलहरू छ, ती क्षेत्रहरूमा तपाईँहरूले यो सबैको भन्ने भावनालाई मनन गर्दै यो सबैको होस्, यो सबै गरिब र आवश्यक हाम्रा छिमेकी बिरामी परिवारहरूको लागि पनि होस् भन्ने म चाहन्छु।
हरेकसित आफ्नो मिसन हुनुपर्छ, अनि त्यो अनुसारको आफ्नो भिजन हुनुपर्छ, त्यो अनुसारको आफ्नो प्लान हुनुपर्छ। विथआउट मिसन, भिजन र प्लानमा कुनै पनि सङ्घ संस्था र इभन देश पनि त्यो अग्रगतिमा जान सक्दैन। त्यसैले हामीलाई हाम्रो आदरणीय मेयरजीबाट भनिसक्नु भएको छ, यो लुनिभा हेल्थ केयर प्राइभेट लिमिटेडबाट जुन मिसन राखेको छ, अब यो मिसन भनेको सम्पूर्ण जनताहरू पनि, कुन जनताहरू भने निम्न वर्गका जनताहरू र मध्यम वर्गका जनताहरू, जसले आफ्नो स्वास्थ्यको लागि पनि त्यो एफोर्ड गर्न नसक्नेको कारणले आफूले अकालमा मृत्यु वहन गर्न परिरहेको छ। त्यसैले यो जुन चाहिँ लुनिभा हेल्थ केयर प्राइभेट लिमिटेडले मिसन राखेको छ, जनता, निम्न जनतादेखि लिएर मध्यम वर्गका जनताहरूलाई फोकस गर्दै यो community based, affordable and accessible community service भनेर उहाँहरूले जुन लक्ष्य राखेको छ, त्यो लक्ष्य मात्र राखेर उहाँहरूको सैद्धान्तिक मात्र होइन, त्यो व्यावहारिक हुनुपर्छ भनेर भन्नुभएको, हाम्रो मेयरजीले भन्नुभएको हामीले कहिले बिर्सनु हुँदैन। हामी नेतादेखि लिएर हामी कार्यकर्ताहरू पनि भाषण त गर्छौँ, तर त्यो व्यवहारमा लागू हुँदैन भने हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ। म यद्यपि यो लुनिभा हेल्थ केयर प्राइभेट लिमिटेडमा संलग्न भइराख्दा पनि के भन्छु भने हामी व्यवहारमा विश्वास गर्छौँ। जब व्यवहारमा हामी उत्रिन्छौँ र हामी अगाडि हाम्रो मिसन र हाम्रो भिजन र प्लान अनुसार हामी अगाडि बढ्न सक्छौँ। म एउटा छोटो के भन्न चाहन्छु भने अब हाम्रो नैसर्गिक अधिकार हामीले भनिहाल्यौँ।
यो चाहिँ ल्याब हो। यता चाहिँ माइक्रोबायोलोजी सेक्सन चाहिँ नेक्स्ट सेक्सन हो। यो चाहिँ खास माइक्रोबायोलोजी सेक्सन बनाउनु प्लान गरेको छौँ यसलाई। पहिला चाहिँ यहाँ त्यो कन्टामिनेसन हुन्छ भने यसलाई चाहिँ अब माइक्रोबायोलोजी, पारासाइटोलोजीहरूलाई बनाउँछ, त्यो चाहिँ प्याथोलोजी मात्रै हुन्छ। यो चाहिँ सर हाम्रो अल्ट्रासाउन्ड, इकोकार्डियोग्राफी, टिएमटी अनि त्यो पल्मोनरी फङ्सन टेस्ट सबै यहाँ हुन्छ सर। यो लङ्सको लागि टिएफटी, इकोकार्डियोग्राफी, अल्ट्रासोनोग्राफी र यो अब कार्डियक डिजिजहरूको त्यो टिएमटीको लागि छ। भेन्टिलेसनको लागि चाहिँ प्रायः सबैमा एसी नै राख्नु। अगाडि माथि हुन्छ सर, यो एउटा फ्लोर यो आइसियु हेर्नु सर। एकैचोटि माथि नै आउँछ कि केही नभए हाम्रो।
योभन्दा माथि चाहिँ सर हाम्रो बर्न एन्ड प्लास्टिक आइसियु राखेका छौँ। काठमाडौँमा बर्न वार्डहरू कम छ, बेसिकली एडल्ट बर्न वार्ड चाहिँ एकदमै कम छ। झन् स्पेसली यो वीर हस्पिटलको त्यो भुइँचालोले भत्काइसकेपछि त
नयाँ बिल्डिङमा
नयाँ बिल्डिङ त अब हजुर त्यो बर्न चाहिँ छैन सर।
छ
बिमा छैन सर।
ट्रमा नै सबै
त्यहाँ चाहिँ अलिअलि हेर्छ, तर यो अलिक क्रिटिकल बिरामीलाई चाहिँ एकदमै बेहोरा छ सर बर्नको लागि काठमाडौँमा चाहिँ।
तर सर त्यसो
अहिले चाहिँ अर्थोपेडिक
स्वास्थ्य परीक्षण गरेर आएको छौँ। त्यसको लागि जनस्वास्थ्य कार्यालय काठमाडौँ र नेपाल सरकारसँग मातहतमा रहेका विभिन्न सरकारी अस्पतालको कोअर्डिनेसन लिएर हामी गरिरहेका छौँ। र दोस्रो चरणमा नयाँ आर्थिक वर्षको विनियोजन बजेट पास भइसकेपछि पुनः त्यसलाई समीक्षा गरेर अगाडि बढ्नेछ।
भनेको अहिले कतिले पाए त्यस्तो सेवा?
अहिले हाम्रो टार्गेट भने 596 जनाको सुरु चरणमा 88 वर्ष उमेर पार भइसकेकालाई मात्र पहिलो चरण हो। तर त्यहाँ जाँदाखेरि फिल्डमा जाँदाखेरि त्योभन्दा बढी जनसङ्ख्या हाम्रो पनि परीक्षण भइदियो गरिदिनु पर्यो भनेर भनेको हुनाले त्यो सङ्ख्या बढिरहेको छ। टार्गेट चाहिँ हाम्रो पहिलो चरणमा 596 जना मात्रै हो।
अब नयाँ आर्थिक वर्षबाट चाहिँ कसरी कुन मोडालिटीमा गर्नुहुन्छ त्यसलाई?
र त्यसको समीक्षा गर्छौँ। धेरै अब सरकारी हस्पिटल निजी क्षेत्र पनि हामी पनि सहयोग गर्छौँ भनेर आइरहेको छ। तर पहिलो चरणमा चाहिँ हामीले सरकारी हस्पिटल मात्र टाइअप गरेका छौँ, निजी हस्पिटलसँग गरेका छैनौँ। उहाँ पनि अब हामी पनि गर्न चाहन्छौँ भनेर आइरहेको छ। त्यसपछि हामी सल्लाह गरेर योजना बनाएर अगाडि बढ्छौँ।
तपाईँहरूले चाहिँ नयाँ व्यवस्थापनमा काठमाडौँ भ्याली हस्पिटललाई अब नयाँ सोच दिएर अगाडि बढ्दै हुनुहुन्छ। खास गरी सर्वसाधारण बिरामीहरू यो हस्पिटलमा आउँदा के फाइदा हुन्छ उहाँहरूलाई?
यसमा चाहिँ बेसिकली यो कम्युनिटी बेसमा चलाउन खोजेको छ यहाँ यो टिमले चाहिँ। म चाहिँ यहाँ वर्किङ टिममध्ये एकजना हो, सञ्चालकहरू चाहिँ साथीहरू हुनुहुन्छ होइन। अब यसमा उहाँहरूको प्लान के छ भन्दाखेरि यो कम्युनिटी बेसमा चलाउने प्लान गर्नुभएको छ। र यसमा चाहिँ अर्को आइसियु केयरहरू, क्रिटिकल केयरहरू, बर्न पेसेन्टहरूको लागि चाहिँ आइसियु बेडहरू चाहिँ राखेको छ यो ठाउँमा। तेस्रो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ अहिले चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ जस्तो अब सिनियर डक्टरहरू, विशेषज्ञ डिएम यस्तो चाहिँ अब इन्डोक्राइन क्लिनिकहरू यस्तो पनि चलाएको हिसाबमा चाहिँ यो ठाउँमा चाहिँ यो लोकल कम्युनिटी प्लस अरूलाई चाहिँ राम्रै हिसाबमा चाहिँ सेवा दिने चाहिँ उहाँहरूको सोच छ।
कति बेड छ अहिले यो हस्पिटलमा?
यसमा 100 बेड हो।
100 बेड छ। सर्वसाधारणले उचित स्वास्थ्य सेवा नपाइरहेको अवस्थामा काठमाडौँ भ्याली हस्पिटल पुनः नयाँ व्यवस्थापनद्वारा सुरु भएको अवस्थामा सर्वसाधारण र मध्यम वर्गले आफ्नो स्वास्थ्य सम्बन्धी सेवा थोरैभन्दा थोरै शुल्कमा उपलब्ध गराउन सकोस्। काठमाडौँ भ्याली हस्पिटलको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ, सुन्धारा।
नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नखोज टुटेको सम्बन्ध जोड्न, टुटेपछि त टुट्यो टुट्यो। नमस्कार, म गायक तथा सङ्गीतकार अनुप रेग्मी। तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।